So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। टक्क अलिकति चाँडै उठेँ म चाहिँ, उठेर लुगा सुगा यस्तो भ्रि यस्तो चिसो रहेछ, यस्तो चिसो रहेछ होइन। मेरो लुगामाथि अर्कोले खप्प खप्टाइदिएछ क्या, जिन्दगीमा घोटाला गरे जस्तो होइन। लुगामाथि मेरो घोटाला गरिदिए, मेरो लुगाले सुख पाएन, मेरो लुगाले न्याय पाएन गाइज होइन। अब मैले चाहिँ उ त्यो हुन्छ नि त, यो के भन्छ यसलाई, यो टाइटानिक भन्छु म चाहिँ यसलाई। यो टाइटानिक दलेर सुकाएर अब आजलाई चल्नी बनाएर हिँडिएको छु म है। अब यो टाइटानिक दलिसकेपछि अलिकति तातो हुने रहेछ है, अनि त्यो अलिकति ठिक्क भइरहेछ मलाई होइन। टक्क लुगा त अलिकति धोएको दिन, लुगा सुगा धोएको दिन होइन, मान्छे नुहाएको दिन त अलिकति म सफै भएँ, म अलिकति बबालै भएँ जस्तो लाग्छ क्या, बबालै भएँ जस्तो लाग्छ क्या। फेरि त्यो कामबाट आउने बेला चाहिँ म जस्तो फोहोरी मान्छे कोही पनि छैन जस्तो लाग्छ क्या, फेरि आफैलाई त्यस्तो फिल हुन्छ क्या, किन हो यार मलाई पनि थाहा छैन गाइज। ल गाइज अब त्यस्तै हो होइन। म चाहिँ अहिले सिधै निस्किन्छु काममा, बाहिर निस्क्यो भने तपाईँहरूलाई म भेट्ने नै छु है त। ल
ल त गाइस सक्यो काम सक्यो होइन। टक्क अब रुममा आइसकेँ म। अब कपडा सपडा चेन्ज गरेर सर एकलट बाहिर घुम्नुपर्ने हुन्छ गाइस।
12 घन्टा मात्रै भयो होइन बाहिर नगएको, तै पनि धेरै दिन भयो जस्तो लागिरहेको नि क्या, धेरै दिन भयो जस्तो। ल त गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ है, हिजोको जस्तै भेषमा वेशभूषा एउटै छ होइन। यस्तै त हो नि, कहिलेकाहीँ मिलाउनु पर्छ, कहिलेकाहीँ एउटै हुन्छ। अब के गर्नु त, अब दुई दुई वर्ष धान्ने रहेछ गाइस होइन, पैसाको लुगाको पैसा जोगिने रहेछ, खुसी लागिरहेछ मलाई होइन। टक्क अब निस्किँदैछु बाहिर, अलिकति माल लाएर आएको होइन, गाह्रै पर्ने होला जस्तो भइरहेछ। अब हेरौँ के हुन्छ। खाना नहुने म भोक लाग्छ क्या धेरै, त्यो भएको कारणले दौडिन आउनुभन्दा अगाडि चाहिँ म अलिकति खाएर निस्किन्छु भन्दा नि झ्याप्पै धेरै खाइन्छ क्या, फेरि धेरै खाइन्छ अनि त्यो भएको कारणले अलिकति गाह्रो होला जस्तो भइरहेछ। के हुन्छ हेरौँ, बाहिर चाहिँ म अब निस्किँदैछु गाइस। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, आज चाहिँ अब मैले नभनिकन तपाईँहरूले कसरी देख्ने हो। आम्मामा यहाँ हेर्नु गाइस, ल कस्तो नाइस क्या यो वाइट वाइट फुल है, टक्क माथि रुख, बा छैन त ल कस्तो दामी। यति मात्रै छ क्या, फेरि धेरै पनि छैन, यति मात्रै छ तर कस्तो दामी क्या यो, बवाल बनाएर छ गाइस यहाँ चाहिँ। जे होस् नाइस लाग्यो यार यहाँको चाहिँ, मैले देखाएको थिइनँ, पहिलोचोटि देखेको यहाँ। उता उता मात्रै घुमिरहेको थिएँ म, यता घुमेको थिइनँ, तर यहाँ नाइस बनाएर राखिरहेको छ। भित्र चाहिँ टक्क कामसाम हुँदै रहेछ होइन। यहाँ अब केही न केही फेस्टिभल आउँदैछ भन्ने मैले, मेला आउँदै रहेछ क्या एक महिना पछाडि। वर्कआउट गर्ने बित्तिकै मैले टोपी सोपी फुकाल्नु हुँदैन, लुगा सुगा फुकाल्नु हुँदैन भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ गाइज पहिला होइन। टक्क अहिले टोपी फुकालेको मैले, टाउको दुख्दो रहेछ क्या, यो चिसोले हान्दो रहेछ, टाउको दुख्यो, फेरि लगाइदिएँ टोपी, फेरि लगाइदिएँ। अब टक्क वर्कआउट चाहिँ आज सक्यो। आज कस्तो भयो भने ठ्याक्कै आज रुम बाथरुम सफा गर्नुपर्ने छ है, रुममा झाडु लाउनु पर्ने छ, पोछा लाउनु पर्ने छ। त्यो भएको कारणले चाहिँ म अलिकति चाँडै हिँडेँ होइन। आधी घन्टा मात्र वर्कआउट गरेँ आज, धेरै गरिनँ होइन। आज अब रेस्ट छोडिदिएँ, आज जिउलाई मैले माफ गरिदिएँ होइन। आधी घन्टा वर्कआउट गरेर सकाएर म सिधै रुममा चाहिँ जान लागेको। रुममा अब जाउँ कि नजाउँ भइरहेछ, आज भागिदिउँ कि जस्तो भइरहेछ कि। यो स्कुल पढ्दाखेरि होमवर्क भएको दिन काफल खाएर उयो जङ्गलतिरै बस्दिन्थ्यो कि हामी होइन, काफल खाँदै गुराँस टिप्दै होइन, लुक्दै जङ्गलतिरै लुक्दिने होइन होमवर्क भएको दिन के, त्यस्तै गरिदिनु पर्ला जस्तो छ क्या। आज मेरो काम छ क्या रुममा, आज कोल्याप हानिदिनु पर्ला जस्तो छ क्या, हप्याक हानिदिनु पर्ला जस्तो छ क्या गाइस है। झ्याउ लागिरहेछ तर अब फेरि जानु त पर्ने नै हुन्छ, यो त एउटा हाँसी मजाक मात्रै हो होइन। टक्क रुममा गएर एक लड बाथरुम मस्त हान्नुपर्ने छ गाइस, बाथरुम मस्त हान्नुपर्ने छ। मान्छेहरू हेर वर्कआउट गरेका, आमामा टक्क लगाएर त खुट्टा तनक्क तन्काउँदैछन्, कक्रक्क परेर गङ्गडो जस्तो खुट्टा तनक्क पार्दैछन् है। रातभरि सुतेर अठ्या के कडक कडुक भएको यो जिउ
बिहान तनक्क तन्काउँदैछन्, मजा आउँछ क्या गाइज, साँच्ची भने के। यो अलिकति उठ्नलाई गाह्रो हुने हो होइन, मेरो त उठ्नु नै पर्दैन, अब गएर सुत्ने हो होइन। तपाईँहरूले पनि बिहान उठ्न अल्छी लाग्छ भनेदेखि बिहान उठ्दा त एकदम राम्रो है, फेरि दिउँसभरि जिउ चङ्गा जस्तो हुन्छ। 2-4 दिन चाहिँ निन्द्रा लाग्छ, 2-4 दिन पछाडि चाहिँ बिस्तारै आदत बस्छ होइन। त्यसपछि चाहिँ शीतल हुन्छ क्या, जे होस् चिल यस्तो आनन्द आउने हुन्छ क्या जिउमा नै होइन बिहान उठ्यो भनेदेखि चाहिँ। तर बिहान उठ्दाखेरि पनि तपाईँहरूलाई गाह्रो हुन्छ, सक्नु हुँदैन भनेदेखि चाहिँ राति एकलट टक्क अलि रात परिसकेपछि जानुपर्छ कि टक्क वर्कआउट गर्नलाई चाहिँ। त्यो साँझ पखमा अलिकति झ्याउ हुन्छ, बरालिन्छ क्या मान्छे साँझ पखमा, अलिकति राति भइसकेपछि गइसकेपछि ध्यान हुन्छ क्या, आफ्नो मात्रै ध्यान हुन्छ होइन। तपाईँहरूले गर्न सक्नुहुन्छ त गाइज वर्कआउट होइन। त्यो सबैलाई मैले दाइ दाइ भन्ने बानी भएर गाइज होइन, गाइज भन्दा नि दाइ भन्न आउँछ कि मलाई, के भयो के भयो भने, के भयो के भयो क्या यो गाइज। यत्रो वर्कआउट गर्दा गर्दै गर्दा गर्दै होइन मेरो बडीमा चेन्ज चाहिँ केही पनि आएको छैन, तर 3.5 प्याक चाहिँ आइसक्यो क्या यहाँ है। छाम्दाखेरि 3.5 प्याक चाहिँ भेटिन्छ, बाँकी 2.5 प्याक चाहिँ कहाँ गयो कहाँ गयो थाहा भएन होइन। 3.5 प्याक चाहिँ भेटिन्छ गाइस, 3.5 प्याक चाहिँ यहाँ छ एउटा, यहाँ छ, यहाँ छ, अनि यहाँ आधी मात्रै छ। 3.5 प्याक आइसकेको छ होइन। अब म बिस्तारै 4.5 प्याक चाहिँ निकाल्न कोसिस गर्दैछु गाइज होइन। 4.5 प्याक पनि टक्क निकालेर खतरा बडी खतरा बनाइदिने। अब यस्तो सुतेर बसेर भएन गाइज, अब बडी खतरा बनाउनुपर्छ। तपाईँहरूले बुझ्नु सक्नुहुन्न गाइज होइन, मलाई आज यस्तो पीडा भइरहेछ, यस्तो पीडा भइरहेछ होइन। आजको दिन मेरो लागि चाहिँ सबैभन्दा ठुलो दिन भन्दा नि सबैभन्दा घटिया दिन लाग्छ गाइज। यो बाथरुम सफा गर्ने दिन त मलाई औडा घटिया लाग्छ क्या। फेरि मैले मात्र सफा गर्ने होइन क्या, फेरि मैले मात्र सफा गर्ने होइन, महिनामा एक दिन मैले मात्र सफा गर्ने कुरा चाहिँ होइन खास। यो चाहिँ सबैजनाले सफा गर्ने हो, पालै पालो पालै पालो घुम्दै फिर्दै घुम्दै फिर्दै स्याप्प लाएर आज मेरो पालो आयो होइन। ठिकै छ गाइज है। अब गएर रुममा गएर सफा गर्नुपर्ने हुन्छ, बाथरुम हान्नुपर्ने हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला, सकेसम्म म देखाउने कोसिस चाहिँ गर्छु। अब भयो भनेदेखि मिल्यो भनेदेखि है, फेरि लाज लागेन भने मलाई लाज लाग्यो भने त औडा हुन्छ यार, सकिँदैन नि गाइज फेरि फ्याट्टै देखाउनलाई त।
यो लाज लाग्यो भन्दाखेरि पनि कस्तो भन्दाखेरि गाइज होइन, लाज त मलाई त खासै लाज चाहिँ लाग्ने कुरा चाहिँ होइन त्यो होइन। म चाह्यो भनेदेखि म देखाइदिन पनि सक्छु होइन। फेरि जापान बस्नेहरूले हेपिदिन्छ भनेर क्या होइन, हामीले मात्र गर्ने खाडी बस्ने नि गर्दा रहेछ नि त भन्ने खालको कुराहरू आउँछ भनेर चाहिँ म देखाउँदिनँ यस्तो होइन। सबैले गर्छ सफा चाहिँ होइन, तर जापान बस्नेहरू चाहिँ यहाँ सफा गरिदिन्छ नि त होइन, फेरि खतरा गरिदिन्छ, पैसा नि खत्रै पाउँछ। फेरि बाथरुम सफा गरे अनुसार पैसा दामी पाउँछ, हामीले पाउँदैन फेरि त्यति है। सिधा भनिदिन्छु म, सिधा भनिदिन्छु, हामीले त्यति पाउँदैन।
तर जे भए नि जापान बस्नेहरूले दुःख पनि त्यस्तै गर्छन् होइन, पैसा पनि त्यस्तै कमाउँछन्। सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो हुने हो। म पनि आफ्नो ठाउँमा राम्रो छु, अरू पनि अर्को ठाउँमा राम्रो छन्। त्यस्तो कसैलाई भन्न खोजेको छैन। के हुन्छ हेरौँ गाइज, म रुममा चाहिँ आइपुगेँ। ल त गाइज, काटाकुट्टा बनाएर सकियो सक्यो कि फेरि यसलाई अब यहाँ जागिदिइसकेपछि सक्यो। बल्ल बल्ल मेघ छट कुल्ली बनाएँ आज, कुल्ली।